सरकारको बागडोर सम्हालेपछि पहिलो बैठकमा नै 100 दिनमा गर्ने 100 घोषणाका अनुसार सरकारले आफ्नो कार्यभार सम्हाल्न साथ निर्वाचनमा सहभागी सबै राजनैतिक दलका घोषणापत्र, वाचापत्र र प्रतिबद्धताहरूलाई संश्लेषण गरी राष्ट्रिय प्रतिबद्धता तयार पार्ने नीति लियो। यस कदमले सुरुवाती दिनमा सरकार र प्रमुख दलहरूबीच सहकार्यको एउटा साझा जमिन तयार पार्यो। विशेष गरी देशको दीर्घकालीन राजनीतिक र संस्थागत सुधारका लागि 7 दिनभित्र कार्यदल गठन गरी संविधान संशोधन बहसपत्र अगाडि बढाउने सवालमा प्रमुख दलहरूबीच सैद्धान्तिक सहमति देखियो। निर्वाचन प्रणालीको व्यतिथि र राजनैतिक अस्थिरता अन्त्य गर्न संविधान संशोधन हुनुपर्छ भन्ने एजेन्डामा प्रमुख प्रतिपक्षी र सत्तारूढ दलको बलमा सँगै बस्नु यो 100 दिनको सुखद राजनैतिक उपलब्धि मान्न सकिन्छ। तर यो राजनैतिक सौहार्दता धेरै दिन टिकेन। सरकारले प्रशासनिक सुधारका नाममा चालेका कतिपय साहसिक र निर्मम कदमहरूले प्रमुख राजनैतिक दलहरूलाई चिड्याउन सुरु गर्यो। सरकारले सार्वजनिक प्रशासनलाई राजनैतिक हस्तक्षेप मुक्त बनाउन दलीय ट्रेड युनियनहरू खारेज गर्ने र निजामती कर्मचारी, शिक्षक तथा प्राध्यापकहरूलाई दलीय आबद्धताबाट मुक्त गर्ने कानुनी प्रबन्ध अघि बढाएपछि दलहरूबीच तीव्र विमति सुरु भयो। वर्षौंदेखि राज्यका हरेक अङ्गमा आफ्ना भातृ सङ्गठनहरू खडा गरेर समानान्तर सत्ता चलाइरहेका प्रमुख दलहरूले सरकारको यस कदमलाई आफ्ना कार्यकर्तामाथिको प्रहार र लोकतान्त्रिक अधिकारको सङ्कुचन भन्दै संसद र सडक दुवैतर्फबाट सरकारको घेराबन्दी सुरु गरेका छन्। विमतिको अर्को मुख्य चुरो भ्रष्टाचार नियन्त्रणको दायरा र शैलीमा रहेको छ। सरकारले 15 दिनभित्रै उच्चस्तरीय अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गरी विक्रमसम्म 2062-63 देखि हालसम्मका प्रमुख राजनैतिक पदाधिकारी र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति स्क्रिनिङ सुरु गरेपछि परम्परागत दलहरूभित्र भुइँचालो गएको छ। प्रमुख दलहरूले सरकारले राजनैतिक प्रतिशोध साध्न र आफूहरूलाई कमजोर बनाउन छानबिनको डन्डा चलाएको आरोप लगाए। त्यस्तै गौरीबहादुर कार्की आयोगको प्रतिवेदनका आधारमा आन्दोलनका दोषीहरूमाथि अभियोजन प्रक्रिया अघि बढाउने सरकारी तदारुकताले पनि राजनैतिक दलहरू र सरकारबीचको दूरी थप बढाएको छ। सरकारलाई उत्तरदायी बनाउने विपक्षी दलहरूले संसदमा विरोध गरिरहे, तर सरकारले त्यसलाई व्यवस्था गर्दा राजनैतिक दलहरू सरकारसँग रुष्ट मात्र भएनन्, उनीहरूले संसदको अपमान गरेको आरोप समेत लगाए। सत्ता सञ्चालनको यो 100 दिनमा सरकारले नीतिगत रूपमा नयाँ जग बसाल्ने प्रयास गरे पनि प्रमुख राजनैतिक दलहरूसँगको सम्बन्ध भने निकै पेचिलो र चुनौतीपूर्ण बनेको छ। संविधान संशोधनमा राष्ट्रिय सहमतिको प्रयास भए पनि प्रशासनिक शुद्धिकरण र भ्रष्टाचार छानबिनमा देखिएको विमतिले सरकारमाथि नै प्रश्न चिन्ह खडा गर्न सक्छ। नयाँ सरकारका लागि आगामी दिन झनै परीक्षाको कडी हुनेछ। एभिन्युज खबरका लागि सबिन शर्मा, काठमाडौँ।